सबको रक्षा गर्ने शिव ज्ञानदाता। महाकाली महालक्ष्मी महासरस्वती, सम्झेर दर्शन गर्छु देवी देवता जाति। मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, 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 मलाई तिम्रै कैलाशमा।
जय जय श्री राधे। नाच्ने पनि जय होस्, बहनी पनि जय होस्, ताली बजाउनेको पनि जय होस्, ताली नबजाउनेको पनि जय होस्। जय जय श्री राधे।
हे शिरैमाथि गङ्गा चन्द्र गलैनाको माला, डमरू र त्रिशूल लिने रूपै झलमल। कहिले सीता भगवान मसान घाटमा बस्ने, त्यति मात्र नभएर खरानी नै घाँस्ने। मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, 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 मलाई तिम्रै कैलाशमा कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै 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 कैलाशमा। हे 33 कोटी कन्याका बाउ दक्ष प्रजापति, सबै कन्या दान दिए बाँकी रहिन् सती। सती देवी भगवान भनी माग्न आए भोला, बाँकी रहिन् सती देवी मलाई दिनु होला, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, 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 मलाई तिम्रै कैलाशमा कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव, मलाई तिम्रै कैलाशमा। हे दक्ष प्रजापति हेर लाए निरिसाउन, वैकुण्ठमा गए शिव दुःख बिसाउन। शिवजीलाई सम्झाउँदै भन्छन् विष्णु हरि, हजुरलाई सती देवी पाउँछु कसै गरी मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा।
ल हेर काइला पनि यतै रहेछ। ल हेर त यतै बा हजुर भने बा, ल दाँत झरिहालेछ बा अगाडिको। म त बोल्दैछु गरे गरे मकै भडा त अलि भइन्छ भइन्छ। ल ल ए नाति केटो ल ल ल बाबु ल ए ल बाबु ल एकछिन आराम गरेर चाहिँ हेर न बाले के के भन्छ नि ल। अब बा आउने सलो ढाल्छ त्यहाँ नाति केटा। होइन नानी यो के देखायो? एकपल्ट हाई गरेका छन्, ऐनामा गरे हो कि मलाई गरे हो? म त अहिले जवानी त्यत्तिकै त भएको छैन है, म त बुढो मात्र भएको हो फेरि। अनि यो अघिदेखि यो नाति केटोलाई के छ, लामखुट्टे त बेलुका बेलुका उनो उनो गर्थ्यो, घरि यता बटारेछ घरि उता बटारेछ। ल हेर धुली पनि आएका रहेछ त। ए ल हेर त कति टाढा अर्काले दिएको चिज खान पाएदेखि यस्तो गरे होला। ए यति सजिलै पाइन्छ अर्काले दिएको खानेको। ल हेर अझ झम्क्यो, अहिले कहाँ खाने होला? अहिले हेरेर जाउने यहाँ के के ल्याएको छ। ल हेर बुहारी नानी पनि गरेर हाँसे कि ल। ए यिनलाई चाहिँ टोनालो फुर्याइदियो नि हेर, बाको आँखा यहाँ यति कमजोर भएर चस्मा आँखा त्यहाँमाथि बत्ती बाले बाला बाला भएको यो चस्मा नि फुटाइदियो, आनन्दै हुन्छ नि। ल हेर कोहीले टोइकाउँ चबाउनु नपाएर दाँतको साइडपट्टि राखेर बाको कुरो सुने होला। ल बालो ल हेर गजब छन् होइन, सबैले हल्ला गरे, रमाइलो पनि माने। अनि यहाँ हुनलाई चाहिँ के छ भन्ने कुरो चाहिँ मैले पनि सोधिनँ। अनि अब ए बाउ सेमका सेम चस्मा रहेछ त भा। अनि म त कुब्रो भएर लाग्यो, तिमी चाहिँ के भएर लाग्यो है चस्मा?
हजुरबा नातिको एउटै बनाएको।
ल हेर कति गजबको कुरा हजुरबा नाति। ए ल ठिक छ बा। अनि बाबु यहाँ के हुन लाग्यो हेर न, यहाँ के कसैको बिहे वर्तमान हुन लाग्यो क्या हो?
खै भेडा बाख्रा हेर्न आएका हुन् कि सबै?
ल हेर भेडा बाख्रा हेर्न आउन् कि क्या हो? ए भेडा बाख्रा पाल्ने गरे बाबु तिमीले?
आलिआली छ।
आली आली भने के खेतको आली? आली त भइहाल्थेन, आली नभए त पानी सधैँ अर्कोको खेतमा जान्थेन बा। ल बाबु ल होइन होइन नि के हो यस्तो? होइन अहिले त पुरै यस्तो तेर्सन्छ नै मलाई त पहिले लौरोले हान्न खोज्थेँ, अहिले त पुरै के चिजको त्यो ऐना छैन ल्याएन। ए हो ए बुझेँ बुझेँ, अहिले टाका र टुक्क भन्ने मोबाइलमा आँच्दै नाच्दै नाच्दै गर्छन्, त्यही होला बा। ल ठिक छ, कसैले पनि केही बोधाउने भएनन्। अब भेडा बाख्रा बाले हुन्छन्, अब कोही न कोही त होला नि। ओहो राधाकृष्ण भगवान्को पनि यहाँनिर मूर्ति रहेछ। अनि बाबुले भन्छ फेरि भेडा बाख्रा चाहिँ कता आले आली अरे। अब आले आले त गइहाल्दैन, अर्का बालीमा खान नपाए आले आली जान् डोना खुर्सानी गरेर हान्छु भने होइन, कोही त होला नि यहाँ त। ए बाबु कस्तो बाख्रा बिहान लाग्दा गरे होला बाउ भने त नि हजुर भन्नु त गरे होला। अहिलेको इङ्ग्लिसको बोली हो कि हाम्रो बाला त ठुले अन्त हजुर भा भन्थे, अहिले त ओइ गरे खान्थे हजुर मर लाएर त घाँटी कस्यो जस्तो बाबु फुर्काइदेऊ खसी बका। ए बाउ ल यिनले पनि तेर्सा छन्, यसका पनि। ए बाउ के बाँधे टाइसाइ बाँधेर टक्क बसिरहेको छ बाउ यिन स्वयंसेवक बाबु। ल यी बाबुले चाहिँ भन्छन् होला, ए बाबु यहाँ के हुन लाग्छ भन त एकपालि।
खै मलाई त थाहै छैन।
ल हेर कस्तो गजब कुरो, स्वयंसेवक अरे उसलाई थाहै छैन। तिमीलाई त बाबु भेडा भएर होइन ऊँटको ढालो लाउनु पर्ने त।
कोही पनि छैन नि त यहाँ बजाउनलाई। ए बाबु, ए ल हेर, नमस्कार बा नमस्कार।
हजुर नमस्ते।
ए बाबु, कोहीले चाहिँ यहाँ थाहा छैन भन्छन्, कोही भाँडा भेडा गोठालो अरे आले आले भन्छन्। उसले यसो कहिले काहीँ बाली लाग्यो भने छोड्ने गरे होला, त्यही भएर आले आले भने हो।
होला रोनल बा,
हुन चाहिँ के लाभ हो यहाँ यति सारा मान्छे चाहिँ बसेका छन्
यो अयोध्या धाममा श्री राम कथा पाठ पारायण नवाह ज्ञान माहेकी लागेको बा यहाँ।
अयोध्या धाममा। शब्द शब्द लाए बाबु।
हजुर हजुर
ओहो ल हेर, सुन्यौ त बाबु के लागेको छ? के रे एकचोटि फेरि भने त
अयोध्या धाममा सप्ताह लागेको रहेछ।
लाएको रहेछ कि लाया हो?
लागेको।
यहाँ बसेर सौदा बसेर लागेको रहेछ। ऐसाको कुरो गर्नु न बाबु, देखाए चिजलाई हो भन्नु बुझ्यो बा? ल बाबु ल ल, किन रिसा हो क्या हो? रिसाउनु न नि फेरि बुढो म जस्तै हुन्छ, तिमी पनि भोलि न्याच्च परेर दाँत झर्दा थाहा हुन्छ। अनि शब्द लाग्ने भने त बाबु अत्यन्तै खुसी लाग्यो।
हजुर
अनि बाबु कलाकार गुरुजीहरू, पहिला गुरुजी पनि त हुनुहुन्छ होला नि, कथा वाचन गरी त गुरुजीको मुखारबिन्दुबाट हो नि त।
हुनुहुन्छ बा, हुनुहुन्छ। हो बा हो,
कहाँ हुनुहुन्छ? मलाई पहिला गुरुजीको दर्शन लगाइदिनु बाबु।
यता हुनुहुन्छ, माथि माथि।
कता बाबु? ए माथि बा बनाऊ।
नमस्कार।
ल ल बाबु ल ल ल हेर कुर्सी खुलाएर कति ज्ञानी ज्ञानी मान्छे भने जान्छन्, बुढो मान्छे कुब्रो देख्ने बित्तिकै यसो बस्नु सक्नु छैन भन्नु छैन।
बस्नुहोस् बाला, एउटा कुर्सी, एउटा कुर्सी लगिदिँदा
कोही भेडा बाख्रा रे, कोही उता चाहिँ थाहा छैन रे।
ल बा बस्नु यहाँ।
बस्नुहोस्।
ल ल बाबु ल ल ल धन्यवाद बाबु। अनि बाबु गुरुजीको दर्शन गरियो अनि भजन ल ल बाबु चिनौ। ल कति कति राम्रो मान्छे पहिल्यै न हो यस्ता हुन्छन् भद्र भलाद्मी मान्छे भने चाहिँ यस्ता हुन्छन् कि बाबु।
हजुर बा,
हेर कलिलो उमेरमा प्रगति गर्नुपर्छ बाबु, यस्तै हो हाम्रो धर्म भने चाहिँ यस्तै हुन्छ क्या। आउने बित्तिकै हो, आउने बित्तिकै नमस्कार।
यस्तै होइन बा, यस्तै हो।
तिमीहरूलाई मैले जानेको छु बाबु, नमस्कार त कता उता मोबाइल टेसाएर चाहिँ दाँत झरेको छ नि बुढो मान्छे गर्छन्। अनि अरू भजन गाउने कलाकार के के भन्छन् त्यो पान्डाङ र पुन्टुक बजाउने के आएका छन् बाबु तिनीहरू?
आछन् बा, आछन्।
ल मलाई ए भटाभट चिनाउ त बा। ए बाबु होइन यो बेन्चीमाथि बेन्ची फलेक देख्छ के?
हजुर
ए बाबु बन्द अरे हमर समर हानेर ठाकुर गरेर राख्नु भए हल्लिँदैन के हो बाबु त्यो?
त्यो बेन्चमाथि फलाएको होइन बा,
यसो हेर्दा फलेकै देख्छु है म त, लामो छ।
त्यो त्यसलाई किबोर्ड भन्छन् बा।
के बोर्ड अरे? प्लाइबोर्ड?
किबोर्ड बा, किबोर्ड, प्लाइबोर्ड होइन।
ए किबोर्ड।
हजुर
ए अनि त्यो किबोर्ड बजाउने मान्छेको नाम के हो? उहाँले के गर्नुहुन्छ? कहाँबाट आउनुभयो?
उहाँको शुभ नाम चाहिँ सुरज पाल्पाली, उहाँ पाल्पाबाट।
ओहो नमस्कार बाबु। हेर टोपी पनि पाल्पाकै शिर उच्च गरेर ल्याएर बाले ल्याएर कति हाँसा घेर ल नाम सुनाएर है। ल बाबु ल, अत्यन्तै राम्रो। अनि उताभरिको होइन बाबु के थालसाल लिएर बसे
त्यो थाल होइन नि बा, अक्टोप्याड हो।
के हो त्यो? कक्रो प्याट अरे?
अक्टोप्याड होइन बा, अक्टोप्याड,
के काँक्रो प्याट अरे?
अक्टोप्याड बा, अक्टोप्याड।
अक्टो प्याट।
हजुर
ल हेर के के प्याट प्याट नि। अब यहाँ हामी हुँदाखेरि मजुरा र खैँजेडी ढोलक भन्थ्यो, अहिले त सबै प्याटको प्याटमा आएछ। र उहाँको शुभ नाम चाहिँ के पर्यो बाबु?
हजुर, अहिले त
त्यो अक्टो प्याटले टाङ टाङ र टुङ टुङ त्यस्तै होला, त्यस्तै गर्छ।
होला, हो बा हो, त्यस्तै गर्छ।
अब अहिले धेरै थरीका निकाले। के नाम बाबुको?
उहाँको राम पाल्पाली, पाल्पाबाट उहाँ नि।
ओहो पाल होइन राम श्याम हुनुपर्ने ठाउँमा सुरज भएछ। दुई के हो पाल्पा पाल्पाबाट आउनु भएको त टोपी पनि त्यस्तै ढल्काएर त। ल बाबु गजब गजब राम्रो गर्छ। ए बाबु कपाल बाट्न लाग्यो हो, पुरै तन्काएर कपाल यता घुराएर। अहिले बाट्ने बेला भएन बाबु, के ठेकी सेकी लिएर बसिरहेको छौ? यसो मै घारघुर पारेर यसो नौली कपालकै खानु भयो भने थियो कि बा?
त्यो ठेकी होइन नि बा, त्यो मादल गाउँघरतिर दोहोरीमा बजाउँछ नि,
के हो त्यो? ओहो कत्रो बढेमा आयो त अहिले त मै पार्ने घार गुरो जत्रो रहेछ बाबु मादल।
त्योभन्दा ठुल्ठुलो नि पाइन्छ बा।
ओ ल ठिक छ। उसको नाम चाहिँ के हो बाबुको नाम?
मदन छेत्री, उहाँ सुर्खेतबाट।
ल बाबु है त, ल नमस्कार। ल बाबु ल। ए बाबु ढुङ्ग्रो बोकेर बस्यो, आगो फुकेन? भोलि बतास चलेको थियो अलिअलि, त्यही भएर होला आगो निमा आयो। फुक बा फुक, मजाले फुक।
त्यो ढुङ्ग्री होइन बा, त्यो वृन्दावनमा कृष्णजीले बजाउने बाँसुरी छ नि बा, त्यो बाँसुरी हो
के हो त्यो? बाबुले यता फर्काएर देखायो भए अलिअलि पलपरे देखिन्थ्यो, उता फर्काएर देखाएको लामो ढुङ्ग्रो हो कि भनेर नि।
बा।
ल ल बाबु कति राम्रो हो।
झुक्किनु भएछ भनेपछि।
बाबुको शुभ नाम चाहिँ के हो?
हरि बस्नेत, उहाँ चाहिँ अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट।
हजुर
ओहो अनि अर्को खाँचीबाट भन्नु। अनि बाबुको शुभ नाम चाहिँ के हो नि?
मेरो प्रजुल पौडेल।
ल बाबु, यति राम्रो सबैलाई मिलाउनु भयो, खुसी लाग्यो बा। अब एकचोटि सबै बाजा बजाएर सुन्नु त,
हुन्छ बा, हुन्छ ल।
पालपालीको सान र अर्को अर्को खाँचीको मान के के भन्छन् नि त्यो हेरौँ हामी पनि। ए बा, एकछिन पख है, ए झोली तुम्बो बोक्नु पर्ने, यस्तै बुढेसकाल लागेपछि यस्तै हो।
सुनाम बा, नाचौँ। यो झोली तुम्बोमा चाहिँ के छ बा? यो
ए जे पनि छ, अघि एउटाले खोज्नु लाग्थ्यो, फेरि तिमी पनि अहिले मैले जानेको अहिले म देखाउँछु।
म खोज्दिनँ बा, खोज्दिनँ, राख्नु।
ल यहाँ राख्छु। नाच्ने बेला त झोली तुम्बो भने कम्मर भाँच्ला भने डर हुन्छ कि अहिले भाँच्नुमा त। ल एकचोटि बजाऊ आऊ। ल म त नाच्दा नाच्दा धोती खुसी म त भन्दिनँ भए।
सबैजना नाचौँ है, जय हो।
ढल्की ढल्की कता झरे शिरमा मुकुट झलमल मुहारी परेको, ढल्की ढल्की कता झरे, ढल्की ढल्की कता झरेको, शिरमा मुकुट झलमल मुहारी परेको, ढल्की ढल्की कता झरे, ढल्की ढल्की कता झरेको, शिरमा मुकुट झलमल मुहारी परेको, ढल्की ढल्की कता झरे, ढल्की ढल्की कता झरेको। कृष्ण आउन वर्ष मनैमा मनैमा नजाऊ मनैमा, कृष्ण आउन वर्ष मनैमा मनैमा नजाऊ मनैमा। गोपिनीलाई सँगै नचायो बाला बाला साथमा रसलीला रचायो, गोपिनीलाई सँगै नचायो, जय